निर्वाचन आचार संहिता उल्लङ्घनका घटनाहरू तीव्र रूपमा बढिरहेका छन्। प्राप्त उजुरी र आयोगले आफ्नै अनुगमनका आधारमा निर्वाचन आयोगले दल, उम्मेद्वार, व्यक्ति र संस्थासहित 21 जनालाई स्पष्टिकरण सोधेको छ। प्रतिनिधि सभाको निर्वाचन आगामी 21 फागुनमा हुँदैछ। त्यसका लागि आयोगले माघ 5 देखि निर्वाचन आचार संहिता 2082 लागू गरेको छ। आचार संहिता लागू भएको जम्मा 10 दिनमै आयोगले धमाधम स्पष्टिकरण पत्र काटेको छ। आचार संहितामा सङ्घ, प्रदेश र स्थानीय सरकार, सार्वजनिक संस्थान, निजी क्षेत्र, सञ्चार माध्यम तथा मतदाताले निर्वाचन अवधिमा के के गर्न नहुने स्पष्ट व्यवस्था गरिएको छ। सोही व्यवस्था विपरीत कार्य गरेको पाइएमा जरिवानादेखि उम्मेदवारी खारेजीसम्मको कारबाही हुन सक्ने आयोगले जनाएको छ। निर्वाचन आयोगका अनुसार उजुरी प्राप्त भए वा आयोगले स्वयं उल्लङ्घन फेला पारेमा आयोग अन्तरको उच्चस्तरीय आचार संहिता समितिले स्पष्टिकरण सोध्ने निर्णय गर्छ। आचार संहिता विपरीत सामग्री राख्ने व्यक्तिगत सामाजिक सञ्जाल खाता साइबर ब्युरो मार्फत बन्द गराउने, वेबसाइट नेपाल टेलिकम मार्फत र समाचार सामग्री प्रेस काउन्सिल मार्फत हटाउने काम पनि हुँदै आएको आयोगले जनाएको छ। यस क्रममा विभिन्न दलका शीर्ष नेतादेखि स्वतन्त्र उम्मेद्वारसम्म परेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको मनोनयन कार्यक्रममा सहभागी भएको भिडियोको आधारमा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई स्पष्टिकरण सोधिएको छ। बाजागाजा बजाइरहेका व्यक्तिहरूलाई 500का नोट बाँडेको देखिएको भिडियोको आधारमा जाजरकोटबाट उम्मेद्वार शक्तिबहादुर बस्नेतलाई स्पष्टिकरण सोधिएको छ। आचार संहिता विपरीत झण्डा प्रयोग र 25 जना भन्दा बढीको जुलुससहित मनोनयन गरेको आरोपमा रासोपा दोलखाका उम्मेद्वार जगदीश खरेल पनि आयोगको कारबाहीमा परेका छन्। लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायप्रति घृणास्पद अभिव्यक्ति दिएको उजुरीपछि राप्रपा काठमाडौँ 4 का उम्मेद्वार सुरेन्द्र भण्डारीलाई स्पष्टिकरण सोधिएको छ। यस्तै सार्वजनिक स्थानमा निर्वाचन चिन्ह र झण्डाको तोरण राखेको उजुरीका आधारमा सप्तरी 2 का उम्मेद्वार एवं जनमत पार्टीका अध्यक्ष सीके राउतलाई पनि स्पष्टिकरण सोधिएको छ। राष्ट्रिय जनावर गाईलाई लिएर साम्प्रदायिक विद्वेष फैलाएको आरोपमा रासोपा बाँके 3 का उम्मेद्वार खगेन्द्र सुनार विदेशमा रहेका नेपालीलाई क्युआर कोड मार्फत आर्थिक सहयोग गर्न आग्रह गरेको उजुरीका आधारमा काठमाडौँ 5 की उम्मेद्वार निशा अधिकारी पनि आयोगको सूचीमा छन्। सामाजिक सञ्जालमा सार्वजनिक बहस सम्बन्धी विवादास्पद अभिव्यक्तिको विषयमा रासोपा झापा 5 का उम्मेद्वार बालेन्द्र शाह बालेनलाई पनि स्पष्टिकरण सोधिएको छ। यस्तै गलत, भ्रामक तथा मानहानि हुने सामग्री प्रसारण गरेको आरोपमा भक्तपुर 2 की उम्मेद्वार जानुका पाठक शोभालाई स्पष्टिकरण सोधिएको छ। मधेसी समुदायको पहिचानमाथि प्रहार र घृणास्पद अभिव्यक्ति दिएको उजुरीपछि एमाले भक्तपुर 2 का उम्मेद्वार महेश बस्नेतलाई स्पष्टिकरण सोधिएको छ। दलको लोगो अङ्कित टी-सर्ट लगाएर बालबालिकालाई प्रयोग गरेको आरोपमा श्रम संस्कृति पार्टीलाई पनि आयोगले स्पष्टिकरण मागेको छ। यसका साथै विश्वविद्यालय, विद्यालय, गुठी संस्थान, स्वास्थ्य स्वयंसेवक सङ्घ, एन्फा र राष्ट्रिय खेलकुद परिषद लगायतका संस्थालाई समेत निर्वाचन आचार संहिता उल्लङ्घनको आशंकामा स्पष्टिकरण सोधिएको छ। निर्वाचन आयोगले आचार संहिता कडाइका साथ पालना गराउने र उल्लङ्घन गर्ने जोसुकैलाई पनि कानुन अनुसार कारबाही गरिने स्पष्ट पारेको छ। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।